कोनिचिवा मिनासान, आज चाहिँ हामी लेसन 31 को ग्रामर पढ्न गइरहेका छौँ। आशा छ लेसन 30 सम्मको ग्रामरको भिडियोहरूबाट चाहिँ तपाईहरुलाई केही सहयोग पुगेको छ होला भन्दै आज चाहिँ हामी लेसन 31 को ग्रामरतर्फ जानेछौँ है। जस्तो तपाईको भोइसनल फर्म छ है, भोइसनल फर्म भनेको तपाईको के हुन्छ भन्दाखेरि ओ फर्म भनेर बुझ्दा भयो। नेपालीमा यसलाई चाहिँ आकस्मिक फर्म भन्छौँ, के आकस्मिक फर्म भन्नु पर्यो है। भने यसलाई प्लेन फर्म भनिन्छ है। प्लेन फर्म भनेको मास्योको प्लेन फर्म हो भनेर बुझ्नु पर्यो। अनि जापानिजमा यसलाई चाहिँ इको केही भन्छ है, इको केही, ओके, इको केही भन्नु पर्यो है। जापानिजमा चाहिँ इको केही भनेर बुझ्नु पर्यो है। यसलाई सिम्पली हामीले ओ फर्म भनेर बुझ्दा नि भयो है। त्यसै गरी यो मास्योको प्लेन फर्म हो भनेर बुझ्नु पर्यो है। मास्यो, जस्तो मास्यो भनेर हामीले लेसन 6 मा, यान 5 को लेसन 6 मा गरौँ, खाउँ, जाउँ, लगाउँ यस्ता यस्ता टाइपले पढेको थियौँ भने यहाँ पनि अर्थ त सेमै हुन्छ, तर अलिकति तपाईको प्लेन फर्ममा पढिन्छ भनेर बुझ्नु पर्यो है त हामीले। जस्तो ओ फर्म भन्नाले मास्यो फर्मको क्याजुअल है, क्याजुअल अथवा प्लेन फर्म हो, बुझ्नु भएको छ नि। ओ फर्म भन्नाले मास्यो फर्मको क्याजुअल अथवा प्लेन फर्म हो भनेर बुझ्नु पर्यो। त्यसैले साथी, परिवार, सहकर्मी वा आफूभन्दा जुनियर व्यक्तिसँग बोल्दा प्रयोग गरिन्छ भनेपछि के बुझ्नु पर्यो भन्दाखेरि है, हामीले चाहिँ कस्तो हुन्छ भन्दाखेरि इको केही है, इको केही चाहिँ हामीले के गर्न मिल्दैन भन्दाखेरि बुझ्नु भएको छ नि, इको केही चाहिँ हामीले आफूभन्दा अलिकति रेस्पेक्टफुल मान्छेलाई चाहिँ हामीले युज गर्न मिल्दैन भनेर बुझ्नु पर्यो है त। हामीले चाहिँ अलिकति रेस्पेक्टफुल गर्ने मान्छेलाई, रेस्पेक्ट गर्ने मान्छेलाई चाहिँ हामीले चाहिँ इको केही चाहिँ प्रयोग गरिँदैन भन्ने अर्थ बुझ्नु पर्यो। प्रयोगै हुन्न भन्नेको चाहिँ होइन है, त्यो चाहिँ अलिकति ख्याल गर्नु पर्यो, कस्तो सिचुएसन छ त्यो सिचुएसन अनुसार हामी चाहिँ चल्नुपर्ने हुन्छ। ओके, त्यसै गरी यसमा पनि हामीले ग्रुप विभाजन गरेर गर्नुपर्छ है, first group, second group, third group. अब यो फर्स्ट ग्रुपभित्र तपाईँहरूलाई कस्तो भव पर्छ, के पर्छ त्यो थाहा हुनुपर्ने हुन्छ है, पहिले थाहा पाउनुपर्ने हुन्छ, नत्र गाह्रो हुन्छ हामीलाई चाहिँ पढ्नलाई। त्यही भएर त्यो पहिले थाहा पाउनु भयो भने सिम्पल ल्याङ्ग्वेजमा पनि सकिन्छ यसलाई गर्न, यत्रो लामो चाहिँ लेख्नु पर्दैन। जस्ट हामीले के हुन्छ त मास हटाउने है, ई साउन्डलाई त्यसैको ओ साउन्डमा लगेर उ थप्ने भन्यो भने पनि पुग्छ। ओके, त्यसरी पनि बुझ्नु पर्यो है त। जस्तो फर्स्ट ग्रुपमा ई साउन्ड आउने भर्बहरूलाई ओ फर्ममा परिवर्तन गर्दा भर्बको मास हटाएर मासभन्दा अगाडिको ई साउन्डलाई, ई साउन्डको लेटरलाई त्यसैको ओ साउन्डमा लगेर उ लेखिन्छ। ओके, पहिला ई साउन्डलाई ओ साउन्डमा लग्ने हैन, ई साउन्डलाई के गर्ने, ई साउन्डलाई ओ साउन्डमा लग्ने, त्यसपछि चाहिँ हामीले उ थप्ने है, बुझ्नु भएको छ नि, उ लेख्ने। ओके, जस्तो ई ची री मी बी नि कि गी सी। ओके, ई को के हुने रहेछ, ई लेटरको ओ अनि उ है, ओ अनि त्यसपछि उ, ओके प्लस उ। त्यसै गरी चीको तो अनि त्यसपछि प्लस उ, त्यसै गरी रिको रो प्लस त्यसपछि के भयो उ, मीको मो प्लस उ, त्यसै गरी बीको बो प्लस उ, निको नो प्लस उ, त्यसै गरी कीको है को प्लस उ है। त्यसै गरी अर्को हेर्नुहोस्, गीको गो प्लस उ, त्यसै गरी सीको सो प्लस उ है। यसरी बुझ्नु होला, सिम्पल छ। अब यत्रो लेख्नै पर्छ भन्छ होइन, जस्ट ई साउन्डलाई ओ साउन्डमा पुग्नु पर्यो। अब ई साउन्ड के के हुन् फर्स्ट ग्रुपमा त्यो चाहिँ हामीले थाहा पाउनु पर्ने हुन्छ, सिम्पल तरिकाले बुझ्न सकिन्छ है त। जस्तो इक्जाम्पल हेर्नुहोस्, खाइमासको खाऊ भन्छ नि, खाओ है भनेको किनौ भन्न खोजेको, खाओ भन्छ नि, खाओ भनेको किनौ भन्न खोजेको। त्यसै गरी हाँसिरीमासको हाँसिरौ भन्छ नि, रौ है, हाँसिरौ भनेको दौडौँ भन्न खोजेको है, दौडौँ। त्यसै गरी नोमीमासको नोमौ भन्छ नि है, नोमौ भनेको पिउँ भनेको। योबीमासको योबो भनेको बोलाऊ भन्ने अर्थ लाग्छ। त्यसै गरी इकीमासको इको भनेको इको भनेको इको भनेको जाउँ भनेको, जाउँ भनेको है। त्यसै गरी खाकीमासको खाकौ भन्छ नि है, खाकौ भनेको लेखौँ भनेछ। ओयोगीमासको ओयो है, ओयोगौ भनेको पौडौँ है, पौडी खेलौँ भन्न खोजेको है, पौड्यौँ भन्न नि भयो, पौडी खेलौँ भनेको। त्यसै गरी हानासीमासको हानासौ है, हानासौ भनेको सौ भन्छ नि, सौ भन्नु पर्यो। जस्तो ऊ चाहिँ अलिकति साइलेन्ट हुन्छ आफैमा, त्यो चाहिँ ख्याल गर्नु पर्यो हामीले। हाना सौ भनेको बोलाउँ भन्न खोजेको है त। सिम्पल छ, केही पनि छैन। जस्ट हामीले के गर्नु पर्यो, फर्स्ट ग्रुपमा कस्तो भर्बहरू पर्छन् त्यो थाहा पाउनु पर्यो। त्यति थाहा पायो भने चाहिँ हामीले केही पनि गर्नु पर्दैन, जस्ट यी साउन्डलाई हामीले ओ साउन्डमा लगेर ऊ लेखिन्छ भनेर बुझ्नु पर्यो है त। त्यसै गरी सेकेन्ड ग्रुपमा हेर्नुहोस्। सेकेन्ड ग्रुपमा कस्तो भर्बहरू पर्छन् भनेर थाहा पाउनु पर्ने हुन्छ है हामीले। एकदम सिम्पल छ। ओ फर्ममा परिवर्तन गर्दा तपाईँको मास हटाएर डाइरेक्ट यो है, यो लेखिन्छ है, यो उ लेखिन्छ भनेर बुझ्नु पर्यो। ओके, जस्तो रेईमा हेर्नुहोस् तपाईँको ताबेमासको ताबेयो है, ताबेमासको ताबेयो खाउँ। त्यसै गरी ओसिएमासको ओसियो भन्छ नि है, ओसियो है, ओसियो है, सिकाउँ भन्न खोजेको। ओके, त्यसै गरी ओबोएमासको ओबोयो है, ओबोयो सम्झौँ भन्न खोजेको। मिमासको मियो है, मियो भनेको हेरौँ भनेको छ नि, मियो भनेको हेरौँ है। सिम्पल छ, अलिकति प्रोनाउन्स चाहिँ तपाईँहरूले ख्याल गर्नुपर्ने हुन्छ है। यो भन्दाखेरि चाहिँ तपाईँको ऊ चाहिँ साइलेन्ट हुन्छ भनेर ख्याल गर्नु पर्यो है हामीले। त्यसै गरी थर्ड ग्रुपमा चाहिँ तपाईँको किमास र सिमास हुन्छ होइन, त्यो त थाहा छ होइन तपाईँहरूलाई। त्यसै गरी कोयो भन्छ नि, आउँ भन्न खोजेको। सिमासको सियो भनेको गरौँ भन्छ नि है। केक्कोन सिमासको केक्कोन सियो बिहे गरौँ भन्छ है। त्यसै गरी क्युकेई सिमास छ नि है, क्युकेई भनेको ब्रेक लिने भन्न खोजेको छ नि है, क्युकेई है, क्युकेई सिमास भनेको क्युकेई है, क्युकेई सियो भन्छ नि है, क्युकेई सियो भनेको चाहिँ आराम गरौँ भन्न खोजेको है, क्युकेई सियो भनेको आराम गरौँ भन्न खोजेको। यो चाहिँ हामीले ख्याल गर्नु पर्यो। फर्स्ट ग्रुपमा हामीले चाहिँ कसरी लगेछौँ है, अनि सेकेन्ड ग्रुपमा हामीले कसरी गरेछौँ, थर्ड ग्रुपमा कसरी गरेछौँ भनेर एकदम सिम्पल छ। जे होस् हामीले चाहिँ तपाईँको यसभित्र कस्तो भर्बहरू पर्छ भनेर बुझ्नु पर्यो। कन्सेप्ट त इजी नै छ है, यसभित्र चाहिँ कस्तो भर्बहरू पर्छन् भनेर हामीले चाहिँ त्यसलाई चाहिँ एकदम ख्याल गर्नुपर्ने हुन्छ है त। त्यसै गरी यो नोटमा भएको कुराहरूलाई एकदम ख्याल गर्नु होला। यता तलबाट जाऊँ है हामी है। जस्तो यी क्रियाहरू स्वाभाविक रूपमा हुने क्रिया हुन्, योजना बनाएर गर्ने काम होइन, त्यसैले ओ फर्मको प्रयोग गर्न मिल्दैन भनेछ है। यो जस्तो नन भोइसनल भर्बहरू भन्न खोजेको कस्तो भन्दा वाकारिमास, देखिमास, आरिमासलाई ओ फर्ममा चेन्ज गर्न मिल्दैन अरे। जस्तो वाकारिमास, देखिमास, आरिमासलाई ओ फर्ममा परिवर्तन गर्न मिल्दैन भनेको जस्तो यो तपाईँलाई चाहिँ बुझाउँ भन्न मिल्दैन के, ए यो स्वाभाविक हुने कुरा हो। जस्तो देखिमास भनेको सक्छु भनेको नि यो तपाईँको स्वाभाविक रूपमा हुने, कुनै योजना यताउति गरेर गर्ने होइन नि त। जस्तो आरिमास भनेको रहौँ भनेर यो कुनै पनि एउटा योजना बनाएर गर्ने काम होइन, हामीले चाहिँ त्यो अटोमेटिक हुने कुरा हो। त्यही भएर हामीले चाहिँ ओ फर्ममा परिवर्तन गर्न मिल्दैन भनेर बुझ्नु पर्यो है। यो जस्तो यी क्रियाहरू स्वाभाविक रूपमा है, स्वाभाविक रूपमा हुने क्रिया हुन्, योजना बनाएर गर्ने काम होइन, त्यसैले ओ फर्ममा परिवर्तन गर्न मिल्दैन। माथिको कुराहरू चाहिँ यहाँ जति भर्बहरू लेखेको छ त्यसलाई चाहिँ हामीले ओ फर्ममा परिवर्तन, इको केहीमा परिवर्तन गर्न मिल्दैन भनेर बुझ्नु पर्यो है त। जस्तो आफ्नो निर्णय इच्छाले नहुने क्रियामा ओ फर्मको प्रयोग गरिँदैन भन्न खोजेको त्यही हो है। जस्तो माकेमास, सिनिमास, खाचिमास भन्छ नि है। जस्तो माकेमास भनेको हार्नु, सिनिमास भनेको मर्नु, खाचिमास भनेको जित्नु, यो आफ्नो निर्णयले हुने होइन, त्यो स्वाभाविक रूपमा हुने क्रिया हुन् के, बुझ्नु भएको छ नि। जस्तो हराउँ भन्ने त्यो हुँदै हुन्न क्या। अब जस्तो अब कसैले फिक्सिङ गर्यो त्यो यताउति त्यो आफ्नो ठाउँमा छ होइन, तर यो त अटोमेटिक हुने कुरा हो नि त। ए मरौँ भन्ने नि हुँदैन है, खाचिमास भनेको जितौँ भन्ने नि हुँदैन है, त्यो त स्वाभाविक रूपमा हुने क्रियाहरू हुन् भनेर बुझ्नु पर्यो। जस्तै एउटा इक्जाम्पल छ, वतासिवा आशा हायाकु ओकियो भन्ने छ एउटा, अनि त्यसै गरी वतासिवा आशा हायाकु ओकिमास भनेको जस्तो यो हुन्छ नि त तपाईँको ओकिमास भनेको योजना बनाएर होइन, स्वाभाविक है, स्वाभाविक कार्य हो भन्नु खोजेको। जस्तो तपाईँ बिहान कुनै यो त जस्तो जाउँ खाउँ लाउँ भनेको एउटा एज अ योजना जस्तै हुन्छ के हो, बुझ्नुहुन्छ नि होइन। तर जस्तो ओकिमास भनेको उठाउँ भनेर यो हामीले गर्ने होइन नि त, स्वाभाविक रूपमा हुने कुरा हो है, स्वाभाविक रूपमा हुने हो नि त। त्यही भएर हामीले ओकिमास लेख्छौँ, ओकियो गर्ने होइन है, बुझ्नु भएको छ नि। यो जस्तो स्वाभाविक रूपमा हुने क्रियाहरूमा चाहिँ हामीले ओ फर्मको प्रयोग गर्न मिल्दैन, किनकि यो स्वाभाविक हुने क्रियाहरू जस्तो वाकारिमास होइन, वाकारिमास भयो हाम्रो, देकिमास भयो, त्यसै गरी आरिमास भयो, माकेमास भयो, सिनिमास भयो, खाचिमास भयो, ओकिमास भयो, यिनीहरूलाई चाहिँ हामीले के गर्न मिल्दैन, ओ फर्ममा परिवर्तन गर्न मिल्दैन भनेर बुझ्नु पर्यो है त। यसलाई चाहिँ यसरी डिफाइन गरेको हुन्छ भनेर बुझ्नुहोस् है त। यसलाई चाहिँ हामीले यसरी चाहिँ युज गरेको हुन्छौँ भनेर बुझ्नु पर्यो है त। हामीले स्वाभाविक रूपमा हुने क्रियालाई चाहिँ हामीले ओ फर्ममा परिवर्तन गर्न मिल्दैन भनेर बुझ्नु पर्यो है। त्यसै गरी तपाईँको के छ भन्दाखेरि जुन हामीले माथि ओ फर्म पढ्यौँ नि, अब त्यसलाई चाहिँ हामीले युज गर्ने बेला भएको छ है, ख्याल गर्नुहोस् है यसलाई। जस्तो तो ओमोतेइमास भनेको तो ओमोइमास भनेर पढेको होइन, त्यो भनेको जस्तो लाग्छ भन्ने थियो भने यहाँ चाहिँ नेपाली अर्थ जस्तो गरौँ भनी लागिरहेको छ भन्ने हुन्छ भने गरौँ भनी सोचिरहेको छु भन्ने हुन्छ है। ओ फर्म प्लस तो है ओमोतेइमास, ओ फर्म प्लस तो ओमोतेइमास भनेको गरौँ भनी लागिरहेको है, गरौँ भन्ने लागिरहेको छ अथवा गरौँ भनी सोचिरहेको छु भन्ने हुन्छ नि है। गरौँ भन्ने है, भन्ने लागिरहेको छ, गरौँ भनी सोचिरहेको छु भन्ने हुन्छ। यसमा पनि दुई तिनवटा केसहरू छ यसभित्र पनि है, एकदम ख्याल गरेर सुन्नु होला है। जस्तो आफूले वा अरूले पहिले नै निर्णय गरेको वा केही गर्न चाहेको मनसायलाई व्यक्त गर्दा ओ फर्म प्लस तो ओमोतेइमासको प्रयोग गरिन्छ भनेर बुझ्नु पर्यो। आफूले वा है, बुझ्नु भएको छ नि, आफूले वा अरूले पहिले नै भनेपछि यो ओ फर्म प्लस तो ओमोतेइमास चाहिँ आफू र अरूको गरेको निर्णय वा केही गर्न चाहेको मनसायलाई व्यक्त गर्दा चाहिँ हामीले प्रयोग गर्न मिल्ने रहेछ भनेर बुझ्नु पर्यो। भने तलपट्टि हेर्नुहोस् है, क्विक डिसिजन अहिलेको निर्णय, तुरुन्तै आएको विचार वा आकस्मिक सोचलाई जनाउँदा ओ फर्म प्लस है, ओ फर्म प्लस तो ओमोइमासको प्रयोग गरिन्छ। बट के हुन्छ भन्दाखेरि ओ फर्म प्लस तो ओमोतेइमास प्रयोग गर्नको लागि चाहिँ तपाईँलाई कम्तीमा भोलि होइन अथवा एक महिनापछि है अथवा 2 दिनपछि 3 दिनपछिको कुरा हुनु पऱ्यो क्या। आजको आजै चाहिँ अलिकति तुरुन्तै निर्णय भएको कुरालाई चाहिँ हामीले तो ओमोतेइमासमा प्रयोग गर्न मिल्दैन। किन भन्दाखेरि जस्तो भन्ने लागिरहेको छ भन्दैन नि त, भन्ने लागिरहेको तुरुन्तै भन्दाखेरि चाहिँ होइन, भर्खरको भर्खरै त्यो भन्ने लागिरहेको छ भन्ने हुँदैन के, भन्ने सोचिरहेको छु भन्ने हुँदैन। त्यो कम्तीमा पनि तपाईँको चाहिँ 2 दिन एक दिन एक दिन पछिको कुरा होइन, भोलि पर्सि निको पर्सि 2 महिना 1 वर्ष यस्तो कुराहरू भनेर ख्याल गर्नु पर्यो है। त्यसलाई चाहिँ हामीले नेपाली अर्थमा त्यसरी हुन्छ। क्विक डिसिजन गर्नु पर्यो भने तपाईँले तुरुन्तै क्विक डिसिजन भन्नु पर्यो भने चाहिँ बल्ल हामीले के गर्नु पर्यो, ओ फर्म प्लस तो ओमोइमासको प्रयोग गर्नु पर्यो भनेर बुझ्नु पर्यो है त। यसलाई चाहिँ यसरी डिफाइन गरेको हुन्छ, आफूले वा अरूले पहिले नै निर्णय गरेको वा केही गर्न चाहिरहेको मनसायलाई व्यक्त गर्दा ओ फर्म प्लस तो ओमोतेइमासको प्रयोग गरिन्छ भने जस्तो क्विक डिसिजन अहिलेको निर्णय, तुरुन्तै आएको विचार वा आकस्मिक सोचलाई जनाउँदा ओ फर्म प्लस तो ओमोइमासको प्रयोग गरिन्छ भनेर बुझ्नु पर्यो है त। भनेपछि हामीले के बुझ्नु पर्यो भन्दाखेरि यो तो ओमोतेइमासमा हामीले कुनै एउटा विचार व्यक्त गर्नको लागि कम्तीमा भोलि पर्सि एक महिनापछि 2 महिनापछि त्यस्तो कुराहरूलाई चाहिँ त्यसरी व्यक्त गर्नुहोस् है, त्यसरी व्यक्त गर्नु पर्यो है त। हामीले क्विक डिसिजन गर्नु पर्यो भने चाहिँ हाम्रो तुरुन्तै कुरै निर्णय लिनु छ भने हामीले ओ फर्म प्लस तो है, ओ फर्म प्लस तो ओमोइमासको प्रयोग गरिन्छ भनेर बुझ्नु पर्यो है त यसलाई। त्यसै गरी त्यहाँ डिफ्रेन्स छ हेर्नुहोस्, जस्तो ओमोतेइमास ओमोइमास है त, पहिलादेखि सोच्दै आएको छु भन्ने हुन्छ नि त। कुनै एउटा भनेको तपाईँको कम्तीमा पनि एउटा डिस्टेन्स हुनु पर्यो क्या, यस्तो सोचिरहेको छु भन्ने टाइपले जान्छ है त्यसमा, बुझ्नु भएको छ नि। अहिलेको सोच है, अहिलेको सरी अहिले सोचेको छु भन्ने भयो है, अहिले सोचेको छु, निरन्तर सोच भन्ने हुन्छ, त्यो निरन्तर जाने भयो त्यो सोच चाहिँ तपाईँले सोच्दै आएछ, जस्तो आज सोच्नुभयो भने त्यो भोलि पर्सि निको पर्सि त्यो निरन्तर जान्छ, तत्काल निर्णय हुन्छ के है, तत्काल निर्णय हुन्छ। योजना उद्देश्य सपना हुन्छ भने आकस्मिक निर्णय हुन्छ है। त्यसै गरी सोचिरहेको छु भने अथवा सोच्ने अथवा गरौँ भन्ने टाइपले हुन्छ यसमा, बुझ्नुहोस् है। यसरी चाहिँ यसलाई तपाईँको चाहिँ छुट्टिएको छ है, यसरी बुझ्नु पर्यो है।
ओमोइमासमा कसरी हुन्छ, ओमोतेइमासमा कसरी हुन्छ भनेर तपाईहरुले बुझ्नुपर्ने हुन्छ है त। यसलाई जस्तो रे हेर्नुहोस्, दोयोबी पोखरा है पोखरा ए इकोतो ओमोतेइमास भनेको शनिबार पोखरा जाउँ भनी अथवा भन्ने लागिरहेको छ अथवा भन्ने लागिरहेको त अब यसलाई भनी सोचिरहेको छु भन्न नि पाउनु भयो है त हामीले। राइनेन निहोन नो खाइस्यादे है राइनेन निहोन नो खाइस्यादे हातारा कौतो ओमोतेइमास अर्को वर्ष जापानको कम्पनीमा काम गरौँ भनी सोचिरहेको छु भन्ने भयो। अर्को हेर्नुहोस् है, अरूको सोच पनि भन्न पाउने रहेछ। जस्तो आनी वा निहोङ्गो नो सिकेनो उकेयोतो है उकेयोतो ओमोत्तेइमास भनेको दाइले जापानिज भाषाको इक्जाम दिउँ भनी सोचिरहनु भएको छ भनेर भन्नु पर्यो है त। यसले सिम्पल छ, अरूको सोच भनेका छौँ है हामीले, त्यो चाहिँ ख्याल गर्नु पर्यो। जस्तो रामोसानमा निहोन्दे निहोङ्गो बेन्क्यो सियोतो ओमोत्तेइमास भनेको रामले जापानमा जापानिज भाषा अध्ययन गरौँ भनी सोचिरहनु भएको छ है, सोचिरहनु भएको छ अथवा सोचिराख्नु भएको छ भनेर हुन्छ। अरूको सोचलाई भन्दाखेरि हामीले यसरी यो त एउटा जति सेन्टेन्स बनाउनु भएको छ यहाँ एउटा के निरन्तर सोच छ कि एकदम लङ टर्मको कुराको हिसाबले कुरा गरिरहेछौँ भनेर बुझ्नु पर्यो है त। हामीले यहाँ जति पनि हामीले बनाइरहेछौँ नि तो ओमोत्तेइमासमा चाहिँ कम्तीमा चाहिँ तपाईँको एउटा लङ टर्मको हिसाबले निरन्तर सोचको हिसाबले चाहिँ हामीले भन्नु पर्यो, यसमा तुरुन्तै भएको कुरालाई चाहिँ नभन्ने भनेर बुझ्नु पर्यो है त यसमा। त्यसै गरी अर्को हेर्नुहोस्, जस्तो नेमुई देशकारा है नेमुई देशकारा हायाकु नेओ है नेयोतो ओमोइमास भन्छ नि है, निन्द्रा लागेकोले छिटै सुतौँ भनी सोचेको छु भन्ने भयो। यो त तपाईँको चाहिँ क्विक डिसिजन भयो नि त, यो त कुनै एउटा निरन्तर सोच होइन नि, तत्काल सोच हो नि त, तत्काल निर्णय हो नि त। यो भनेको निन्द्रा लागेकाले छिटै सुतौँ है, छिटै सुतौँ भनी सोचेको छु भन्ने टाइपले जान्छ, बुझ्नु भएको छ नि है। त्यसै गरी जिग्योगा है जिग्योगा ओवातेकारा जिग्योगा ओवातेकारा इएनी है इएनी खाएरौ भन्छ नि है, खाएरौ तो ओमोइमास भनेको कक्षा ओके कक्षा सकिएपछि है, कक्षा सकिएपछि घर फर्कौँ भनी है, फर्कौँ भनी सोचमा छु अथवा फर्कौँ भने ए फर्कौँ भनी सोचेको छु भन्न नि पाउनुभयो यसलाई है, सिम्पल ल्याङ्ग्वेजले त्यसरी बुझ्नु पर्यो है। भनेपछि तो ओमोइमासमा चाहिँ तुरुन्तै निर्णय गर्न है गर्नको लागि तो ओमोइमासमा तपाईँको चाहिँ अलिकति तपाईँको चाहिँ सोचिरहेको पहिल्यैदेखि सोच्दै आएको छु निरन्तर सोच गर्नु पर्यो भने चाहिँ तो ओमोतेमासमा भनेर बुझ्नु पर्यो है त।